हेलो नमस्कार everyone, welcome back to my vlog. आज म भाइ र मामा जाँदैछौँ कागेश्वरी बरहरामा रहेको महोत्सव। यो चाहिँ मुलपानीमा भइरहेको छ। हामी चाहिँ त्यहाँ पुग्यौँ अनि त्यहाँ पुगेपछि चाहिँ भाइ र म चाहिँ पहिला अगाडि अगाडि लाएर चाहिँ भित्र छिर्यौँ। त्यहाँ चाहिँ एकदम साइड साइडमा एकदम किन्नेहरू पनि थियो कि एकदम राम्रो राम्रो चिजहरू थियो। हामी भित्र छिर्यौँ अनि त्यहाँ जाँदा चाहिँ रोटे पिङ चाहिँ फनी घुमिरहेको थियो कि कोही पनि मान्छेहरूले खेलेको थिएन। अनि त्यहाँ गीतहरू गाइरहेको थियो अनि त्यहाँ मान्छेहरूले नाच पनि रहनु भएको थियो। हामी चाहिँ रमाइलो गरिरहेको थियौँ यहाँ बसेर। अनि सबैजनाले यहाँ फ्री डान्स पनि गरिरहनु भएको थियो। अनि कलाकारको नाम चाहिँ मलाई अलिक थाहा भएन है, तर उहाँले सालको पातको टपरी गाइरहनु भएको थियो गीत चाहिँ। उहाँ गीत गाउन्जेल चाहिँ हामीले त्यहाँ गोला देख्यौँ र हामी डिसाइड गऱ्यौँ कि हामी गोला खान्छौँ भनेर। भाइ र मैले चाहिँ एउटै फ्लेभर लियौँ, कोका कोला। अनि फेरि त्यहाँ हेऱ्यौँ, एउटा बहिनीले डान्स गरिरहेको थियो त्यहाँनिर। यो बहिनीको डान्स चाहिँ राम्रो थियो, एकदम बडी मुभ्सहरू कस्तो राम्रो गरिरहेको थियो। अनि त्यहाँनिर चाहिँ भाइले चाहिँ गोला खाइसकिसकेको थियो भने मैले चाहिँ गोला खान सकिरहेको थिइनँ, मलाई एकदम चिसो भइरहेको थियो गोला चाहिँ। अनि अर्को बहिनीले डान्स गर्यो। त्यसपछि चाहिँ पानी पर्ला पर्ला जस्तो भएर चाहिँ हामी त्यहाँ निस्क्यौँ। निस्कुन्जेल पनि म हातमा गोला बोकेर हिँडी नै रहेको थिएँ। अनि हामी लाग्यौँ घरतिर। घर आइसकेपछि हामी लुगा फेरेर हामीलाई दहीपुरी खान मन लाग्यो र बाहिर निस्किँदाखेरि चाहिँ बादल कस्तो राम्रो देखाएको थियो। अनि त्यहाँनिर चाहिँ रेनबो पनि देखिरहेको थियो कि, तर थोरै देख्यो रेनबो चाहिँ। अनि हामी आइपुग्यौँ दहीपुरी खाने ठाउँमा। हामीले चाहिँ दहीपुरी प्याक गरिदिनु भनेर चाहिँ घर ल्यायौँ। हेर्दै खाउँ खाउँ लागिसकेको थियो अनि एकदम मिठो भयो। भिडियो राम्रो लाग्यो होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.